सब्स्क्राइब गर्नुहोस् अनलाइन लर्निङ नेपाललाई र बेल आइकन दबाउनुहोस् नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि।
नमस्कार साथीहरू, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ online learning Nepal YouTube channel र यो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। र आजको भिडियोमा चाहिँ तपाईहरुलाई म विशेष एउटा इम्पोर्टेन्ट कुरा चाहिँ बताउन गइरहेको छु, सिकाउन गइरहेको छु। जुन आजको भिडियो चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ। तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो मोबाइलबाट कभर सङ चाहिँ कसरी बनाउने, कभर सङको लागि अडियो एडिट कसरी गर्ने र म्युजिक एडिट कसरी गर्ने भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। र मलाई थाहा छ धेरैजनाले गीत गाउनुहुन्छ र धेरैजना चाहिँ गीत गाउनमा एकदमै रुचि राख्दछौँ र कभर सङहरू बनाउन पनि हामी एकदमै मन लाग्छ र हामी बनाउने गर्छौँ, तर हामी त्यति राम्रो कभर सङ बनाउन चाहिँ सकिरहेको हुँदैनौँ। धेरैजनाले प्रोफेसनल कभर सङहरू बनाउनुहुन्छ या र कतिजनाले चाहिँ हामीले प्रोफेसनल कभर सङ चाहिँ हामी बनाउन सक्दैनौँ। सिम्पल एउटा कराओके सङ, कराओके म्युजिकमा चाहिँ हामीले गीत गाएर त्यसमा हामीले हाम्रो अडियो लगाएर, हाम्रो भोइस लगाएर चाहिँ हामीले सामान्य एउटा रेकर्डिङ गरेर चाहिँ हामीले त्यसलाई कभर सङ जस्तो बनाएर चाहिँ हामी गरिराखेको हुन्छौँ, भिडियोहरू अपलोड गरिराखेको हुन्छौँ। तर आज म तपाईँलाई एउटा यस्तो सेटिङ र यस्तो ट्रिक्स, यस्तो एउटा बताउने छु तरिका, जुन तरिकाबाट चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले मोबाइलबाट प्रोफेसनल कभर सङ, कराओके सङहरू चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ एकदमै राम्रो तरिकाले। र आजको भिडियो चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँले एकदमै राम्रो कभर सङ चाहिँ एडिट गर्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ तपाईँको आफ्नो मोबाइलबाट। र विशेष आजको भिडियोमा चाहिँ एउटा कुरो अडियो एडिटिङ कसरी गर्ने भनेर मात्रै म एकदमै सिकाउने छु। तपाईँले एकदमै अडियो एडिटिङ राम्रो सिक्नुभयो र तपाईँले कराओके सङमा चाहिँ, कराओके म्युजिकमा तपाईँले जुन ट्र्याकमा चाहिँ तपाईँले आफ्नो अडियोलाई एकदमै राम्रो एडिट गरेर त्यहाँनिर लगाउनु भयो भने पनि एकदमै राम्रो सुनिनेछ र त्यो पनि एकदमै कराओके कभर सङ एकदमै राम्रो हुनेछ। त्यसैले गर्दाखेरि तपाईँले अडियो एडिटिङ सिक्नुभयो भने धेरै कराओके कभर सङमा चाहिँ एकदमै राम्रो हुनेछ। तर कराओके सङ नगरिकन आफैले म्युजिक बनाएर पनि कभर सङहरू बनाउन सकिन्छ। त्यसको लागि चाहिँ हामी बिस्तारै नेक्स्ट भिडियोहरूमा सिक्दै जानेछौँ। र यो भिडियोमा चाहिँ हामी कराओके कभर सङको लागि चाहिँ हामी अडियो एडिट कसरी गर्ने, म्युजिक एडिट त अब हामीलाई पर्दै परेन, कराओके सिधै हामीले लिएपछि त्यसपछि हामीले अडियो एडिट मात्रै गर्नुपर्ने हुन्छ। त्यसपछि हामी कराओकेमा हामी सेटिङ गरेर, हामी मिक्सिङ गरेर हामी त्यसलाई कभर सङ बनाउँछौँ। र त्यसको लागि चाहिँ हामीले अब अडियोलाई कसरी चाहिँ राम्रो बनाउने, कसरी एडिट गर्ने भन्ने कुरा आज हामी तपाईँले आफ्नो मोबाइलबाट सिक्न सक्नुहुनेछ। यो कुरालाई म तपाईँलाई आज सिकाउन गएको छु। र त्यसको लागि अब तपाईँले चाहिँ सबैभन्दा पहिला एउटा अडियो एडिटर एप्लिकेसन चाहिँ जुन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन अडियो एडिटर चाहिँ मोबाइल भर्जनको लागि एकदमै राम्रो अडियो एडिटर लाइक प्रोफेसनलै छ हैन, एकदमै प्रोफेसनल जस्तै यसले चाहिँ राम्रो एडिट गर्छ, राम्रो बनाउँछ। र त्यसको लागि अब तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। म यहाँनिर प्ले स्टोरमा क्लिक गर्छु र प्ले स्टोरमा क्लिक गरिसकेपछि अब यहाँनिर लेख्नुहोला लेक्सिस अडियो एडिटर भनेर। यहाँनिर लेक्सिस अडियो एडिटर सुरुमा आएको छ, यसलाई तपाईँले क्लिक गर्नुहोला। र अब यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लेक्सिस अडियो एडिटर, यो खालको एउटा तपाईँले आइकन देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ अनइन्स्टल अनि अपडेट, यहाँ चाहिँ तपाईँले इन्स्टल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यसैले गर्दा यहाँ अपडेट देखाएको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 मिलियन प्लस यो चाहिँ डाउनलोड भएको छ। यो एप धेरै नै राम्रो एप रहेको छ। यसबाट धेरै प्रोफेसनल कभर सङहरू मान्छेले मोबाइलबाट पनि बनाउने गर्छन्। र यसलाई चाहिँ तपाईँले यहाँबाट इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि अब मोबाइल एप्लिकेसनमा आउनुहोला। यहाँनिर चाहिँ मैले अलरेडी इन्स्टल गरेर राखेको छु। अब त्यसपछि यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोला, यसलाई ओपन गर्नुहोला। अब ओपन गरिसकेपछि चाहिँ तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ सुरुमा। र यो खालको इन्टरफेस तपाईँले अब देखिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो रातो बटन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ भोइसलाई यहाँ क्लिक गरेर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेभ देख्न सक्नुहुन्छ, ओपन फाइल देख्न सक्नुहुन्छ, यहाँ प्ले बटन रहेको छ, यहाँ पज बटन रहेको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ रातो बटनमा चाहिँ क्लिक गरेर चाहिँ रेकर्ड गर्नुहोला पहिला आफ्नो भोइसलाई, आफ्नो आवाजलाई। र आफ्नो आवाज रेकर्ड गर्दाखेरि चाहिँ, गीत रेकर्ड गर्दाखेरि चाहिँ कसरी रेकर्ड गरिन्छ भन्ने म तपाईँलाई एउटा राम्रो आइडिया, राम्रो तरिका बताउनेछु।
तपाईले चाहिँ गीत गाउँदाखेरि जुन काराओकेमा जुन गीत गाउनुहुन्छ त्यो गाउँदाखेरि चाहिँ तपाईले नेक्स्ट एउटा मोबाइल पनि लिनुपर्ने हुन्छ, साथमा दुईटा मोबाइल तपाईसँग हुनुपर्ने हुन्छ। र एउटा मोबाइलमा चाहिँ तपाईले काराओके बजाएर त्यसमा इयरफोन जोड्नु होला र इयरफोन जोडिसकेपछि तपाईले त्यसमा चाहिँ काराओके सङ सुन्नु होला इयरफोनमा। र त्यसपछि अब तपाईले चाहिँ यहाँनिर त्यो काराओके सङ र तपाईले यहाँनिर यो तपाईको रेकर्डिङ अडियो यो क्लिक बटनलाई चाहिँ सँगै दबाउनु होला। त्यति गरिसकेपछि चाहिँ तपाईले तपाईको इयरफोनमा त्यो कराओके सङलाई सुन्नुहुन्छ र यहाँनिर त्यो रेकर्डिङ हुँदैन। र तपाईले यहाँ चाहिँ त्यो जुन गाना गाउनुहुन्छ रेकर्डिङ जुन गाना गाउनुहुन्छ त्यो काराओके सँगै त्यो गाना चाहिँ तपाईको यहाँनिर रेकर्ड हुनेछ। त्यो पनि ठ्याक्कै त्यो काराओकेको टाइमिङमा रेकर्ड हुनेछ। जति तपाईले टाइमिङ मिलाउनुहुन्छ त्यति तपाईलाई भरे एडिट गर्नुमा चाहिँ एकदमै सजिलो हुनेछ। र तपाईले टाइमिङमा गाउनु भएन भने पनि तपाईले उता एडिट गरेर पनि टाइमिङहरू मिलाउन सक्नुहुन्छ। म तपाईलाई आज सम्पूर्ण सिकाउन गएको छु। र अब त्यसपछि तपाईले यहाँनिर त्यसरी रेकर्ड गरिसकेपछि, गाना रेकर्ड गरिसकेपछि तपाईले यहाँनिर यो यसरी तपाईको रेकर्डिङ चाहिँ यहाँ बस्नेछ। र यहाँनिर चाहिँ मैले अहिले रेकर्डिङ गरिनँ, यहाँ मैले अलरेडी एउटा मेरो साथीले रेकर्डिङ गरेर राखेको छ एउटा भोइस। उसको भोइस चाहिँ एकदमै राम्रो छ, धेरै उसले गीतहरू गाउँछ र गीतहरू उहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र त्यो गाना चाहिँ म तपाईँलाई यहाँनिर रेकर्डिङ चाहिँ यहाँ सुनाउने छु र त्यो रेकर्डिङलाई कसरी एडिट गर्ने भनेर म देखाउने छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रेकर्डिङ यहाँ बसिरहेको छ। र अब यसलाई तपाईँले यहाँ प्ले गर्नुहोला। प्ले गरिसकेपछि यहाँ म्युजिक ट्र्याकको अलिकति यो भाग चाहिँ खाली रहेको छ, यहाँ चाहिँ म्युजिक ट्र्याक बज्छ। अब जुन टाइमिङमा गाएको छ, अब यहाँ गीत आउन लागेको छ, सुन्नुहोला।
काफल खान्या कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुनकेरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खान्या कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले, सिसाकी गोलीले।
र तपाईँले गीत सुनिसक्नुभयो, यो चाहिँ स्थायी तपाईँले सुन्नुभयो। र अब यहाँ ट्र्याक बजिरहेको छ, फेरि यो ट्र्याक बजेको ठाउँमा चाहिँ खाली खाली छ यहाँनिर इम्टी। र यसरी चाहिँ म्युजिकको टाइमिङमा चाहिँ रेकर्ड गर्नु होला गीत, यहाँ जसरी रेकर्ड गरेको छ मैले। र तपाईँले अब फेरि यसलाई चाहिँ तपाईँले यति गरिसकेपछि यहाँ पज गर्नुहोला। र पज गरिसकेपछि चाहिँ अब यहाँनिर तपाईँले राइट साइडको यहाँ टपमा देख्न सक्नुहुन्छ यो आइकन, यहाँ क्लिक गर्नुहोला। सरी, अब यहाँनिर तपाईँले पहिला त्योभन्दा पहिला यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेभ भनेर, यो सेभमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब सेभमा क्लिक गरिसकेपछि तपाईँले यसलाई एडिट गर्नुपर्ने हुन्छ। र एडिट गर्नुको लागि तपाईँले यहाँ राइट साइडको टपमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब तपाईँले यहाँबाट इम्पोर्ट मिक्स पनि गर्न सक्नुहुन्छ। तपाईँले मिक्स उता भिडियो एडिटिङमा गएर पनि गर्न सक्नुहुन्छ, यहाँबाट मिक्स नगर्दा पनि हुन्छ। यहाँ चाहिँ तपाईँले पहिला अडियो एडिट चाहिँ एकदमै राम्रो गर्नुहोला। अब यहाँ इफेक्ट देख्न सक्नुहुन्छ तपाईँले, यो इफेक्टमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब इफेक्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले केही गर्नु पर्दैन, बस तपाईँले आफ्नो अडियोलाई राम्रो बनाउनको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोइज रिडक्सन, नोइज रिडक्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब नोइज रिडक्सनमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि अब यहाँनिर जस्तो छ त्यस्तैमा छोडिदिनु होला। त्यसपछि बास तपाईँले अप्लाई मात्र गरिदिनु होला। यहाँ अप्लाईमा क्लिक गर्नुहोला। र अप्लाई हुनलाई केही समय लाग्नेछ। र अप्लाई भइसकेको छ। अब अप्लाई भइसकेपछि फेरि पनि यहाँनिर थिच्नुहोला र फेरि थिच्नुहोला। यहाँ थिचिसकेपछि तपाईँले यहाँ फेरि इफेक्टमै थिच्नुहोला र इफेक्टमा थिचिसकेपछि अब तपाईँले फेरि यहाँनिर कम्प्रेसर देख्नुहुन्छ, यो कम्प्रेसरलाई पनि अन गरिदिनु, अप्लाई गरिदिनु होला। र फेरि पनि यहाँनिर थिच्नुहोला। यहाँ थिचिसकेपछि फेरि इफेक्ट गर्नुहोला र कम्प्रेसर तपाईँले अप्लाई गरिसकेपछि अब इक्वलाइजर एम्प्लिफायर फाइलर देख्न सक्नुहुन्छ, यसमा पनि तपाईँले अप्लाई गरिदिनु होला।
र अप्लाई भइसकेको छ। र अप्लाई भइसकेपछि अब तपाईँले फेरि यहाँनिर क्लिक गर्नुहोला र फेरि इफेक्टमै क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईँ यहाँ तल इकोमा जानुहोला र इकोमा अब मैले चाहिँ यहाँ 20%मा लगाएको छु। र डिले तपाईँले यहाँनिर तपाईँको चोइस अनुसार पनि गर्न सक्नुहुन्छ। तपाईँले यसलाई जिरोमै राख्नुभयो भने पनि यो दुईटालाई डिले र फिडब्याकलाई जिरोमै राख्नुभयो भने ठिक हुन्छ। तपाईँले यहाँ इकोलाई 20मा राख्नुहोला र प्ले गर्नुहोला। अब कस्तो सुनिन्छ हामी प्ले गरेर सुनौँ। एकैछिन ट्र्याकको खाली ठाउँ आएको छ र गीत आउनै लागेको छ।
कपाल खान्या कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुनकिरी, यो तिम्रो बोलीले, यो तिम्रो बोलीले।
अब तपाईँले यसरी सुन्न सक्नुहुन्छ र यहाँ सुन्दै यसरी मिलाउन सक्नुहुन्छ इकोलाई। यसरी कतिसम्म तपाईँ राख्न चाहनुहुन्छ।
कपाल खान्या कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले।
यदि राम्रो चाहिँ ओरिजिनल प्रोफेसनल तपाईँ बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले 20%मा राख्दाखेरि एकदमै ठिक हुन्छ। एकदमै राम्रो सुनिराखेको छ 20%मा। र जब तपाईँको जति तपाईँको नोइज रिडक्सनहरू थियो त्यो सबै क्लियर गरिदिइसकेको छ र सबै इफेक्टहरू एकदम राम्रो भएको छ। र त्यसपछि अब तपाईँले यहाँ चाहिँ इकोलाई चाहिँ 20%मै राखिदिनु होला, नत्र तपाईँले धेरै इको राख्नुभयो भने पनि त्यति राम्रो सुनिँदैन। ठिक्क 20%मा राख्नुभयो भने चाहिँ एकदम ओरिजिनल प्रोफेसनल सङ जस्तो सुनिन्छ।
जब वाली दगाडा परदेश घुमुलो, जब वाली दगाडा परदेश घुमुलो, माया की जालैमा घरबार बुनुलो, माया की जालैमा घरबार बुनुलो।
तपाईँले यहाँ जस्तो सुन्न सक्नुहुन्छ।
टक्क काटक कमला बाटुली लगाए, परदेश मुलुक मैं घर भुलाए। टक्क काटक कमला बाटुली लगाए, परदेश मुलुक मैं घर भुलाए।
यसरी तपाईँले
नेपालगञ्ज सहरैमा
अप्लाई गर्नुहोला। अब यसलाई 20%मा, 20-25%मा लगाएर
जुनकिरी पानी पर्यो टिनमा।
र यसरी अप्लाई गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेभ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। सेभ गर्नुहोला यसरी। अब सेभ गरिसकेपछि तपाईँले यहाँनिर टाइटल लेख्नुहोला। भरे तपाईँलाई उता एडिट गर्दाखेरि यो फाइललाई उता लानको लागि टाइटलबाट चाहिँ एकदमै चिन्न सजिलो होस्। अब यहाँनिर मैले लेखेको छु जुनकिरी MP4A। अब यसलाई म सेभ गरिदिन्छु र यहाँनिर सेभ भइसकेको छ। अब तपाईँको फाइल चाहिँ तपाईँको स्टोरेजमा सेभ भइसकेको छ। तपाईँले रेकर्डिङ गर्नुभएको जुन एडिट गरेको तपाईँको जुन भोइस चाहिँ। अब त्यसपछि तपाईँले चाहिँ भिडियो एडिटिङमा जानुहोला। भिडियो यदि तपाईँसँग भिडियो छ भने चाहिँ तपाईँले भिडियोसहित गर्न चाहनुहुन्छ कभर सङलाई भने चाहिँ अब भिडियो एडिटिङमा गएर चाहिँ तपाईँले यो अडियो र म्युजिक ट्र्याकलाई कराओके सङलाई चाहिँ तपाईँले लगाउनु होला र त्यहाँनिर एडिट गर्नुहोला। र अनि तपाईँले चाहिँ अब अडियो मात्रै गर्न चाहनुहुन्छ भिडियो बिना भने पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। तर प्राय हामी कभर सङ चाहिँ भिडियोसँगै गरेको हुन्छौँ, अडियो मात्र त प्राय त्यति गर्दैनौँ र हामी भिडियोसँगै गरेको हुन्छौँ कभर सङ। त्यसैले गर्दाखेरि अब तपाईँले भिडियो एडिटिङ गर्दाखेरि चाहिँ तपाईँले म्युजिक ट्र्याक र यो भोइसलाई त्यहीँ लगेर मिक्सिङ गर्नुहोला, किनभने भिडियो, म्युजिक र तपाईँको भोइस तिनवटा कुरोलाई चाहिँ एकैचोटि मिक्सिङ गर्न सक्नुहुन्छ। किनभने त्यहाँनिर लिप्सिङहरू तपाईँको लिप्सिङहरू भिडियोसँगको लिप्सिङहरू पनि मिलाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले अडियो र तपाईँको लिप्सिङलाई मिलाउनु होला। अनि लिप्सिङ मिलिसकेपछि तपाईँले त्यसमा कराओके सङ चाहिँ लगाउनु होला। नभए तपाईँले जसरी पनि अडियो को एउटा तालमा तपाईँले चाहिँ जुन पहिला गाउनुभएको छ त्यो त मिलिहाल्छ। ताल र म्युजिकलाई चाहिँ तपाईँले मिलाएर मिक्सिङ गर्नुहोला। त्यसपछि तपाईँले भिडियोलाई एडिट गर्नको लागि चाहिँ तपाईँले त्यसमा लिप्सिङ मात्रै मिलाउनु पर्ने हुन्छ। लिप्सिङ मिलेपछि अनि तपाईँको भिडियो चाहिँ एकदमै राम्रो कभर सङ हुनेछ। अब यसरी तपाईँले चाहिँ अडियोलाई एडिट गरेर अनि कराओके सङलाई चाहिँ तपाईँले ट्र्याकलाई चाहिँ त्यहाँनिर मिक्स गरेर र भिडियोसँगै तपाईँले मिक्स गरेर चाहिँ एकदमै राम्रो तपाईँले कभर सङ बनाउन सक्नुहुन्छ। र योभन्दा निकै राम्रो भिडियो चाहिँ म नेक्स्ट भिडियोमा पक्कै पनि ल्याउने छु। आज चाहिँ मैले त्यति राम्रो भिडियो बनाउन पाइनँ, किनभने मसँग अहिले भिडियो बनाउने त्यति समयहरू मिलिरहेको छैन। त्यसैले गर्दाखेरि केही दिनपछि म चाहिँ यसको लागि एकदमै राम्रो युट्युब सिङ्गिङ करियर कसरी बनाउने, युट्युब सिङ्गिङ करियरमा कसरी बढ्न सकिन्छ हैन, अनि यसरी घरमै चाहिँ बसेर कभर सङ स्टुडियो कसरी बनाउने, कभर सङ कसरी बनाउने, राम्रो राम्रो प्रोफेसनल कभर सङहरू कसरी बनाउने भन्ने भिडियोहरू म एकदमै तपाईँहरूलाई ल्याउने छु। यसको लागि तपाईँले भिडियोलाई हेरिराख्नुहोला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला भन्न चाहन्छु। आजको भिडियोमा यति नै हेर्नेछौँ। नेक्स्ट भिडियोमा नयाँ नयाँ टेक्निकल भिडियोहरूको साथमा भेट्नेछौँ। ओके, त्यतिन्जेलसम्मको लागि बाई बाई।